बोले बापत त्यत्रो ठुलो सजाय गर्ने होइन हो। मन्त्री हुनेहरूले घुसखानीहरूको चाहिँ गर्यो होला, प्रधानमन्त्री बन्ने घुसखानीहरूको गर्यो होला। म त जीवनमा कहिले कार्यकारी, मैले आजसम्म राज्यको एक रुपियाँ पनि मेरो सहीबाट खर्च भएको छैन, मेरो आदेशबाट एक रुपियाँ पनि खर्च भएको छैन, किन म कार्यकारी पदमै छैन कहिले पनि। वडा अध्यक्ष भयो भने बरु वडा अध्यक्षले राज्यको पैसा खर्च गर्छ। ल ओके, यति कुरा मैले किन भने हाम्रो समाज कहाँ पुगेछ। अब हेर्नुहोस्, मलाई चिन्ता अहिले, जुन जुन पार्टी वा समूहले आगजानी गर्यो, अब अर्को पार्टी वा अर्को समूहले फेरि आन्दोलन गर्दा अर्कोको त्यसै गर्ला नि,
द्वेषको राजनीति।
अर्कोको त्यसै गर्ला। अहिले एउटा पार्टी वा एउटा समूहले अर्को पार्टी वा अर्को समूहको घर जलाइदियो, अब अर्को पार्टीले आन्दोलन गर्छ नि त भोलि फेरि, अनि त्यसले फेरि अर्कोको जलाइदिने। देश कता जाँदैछ, समाज कता जाँदैछ, यो मेरो चिन्ता हो।
ठिक छ। अब अलिकति पृथक विषयवस्तुमा मैले प्रवेश गराउन खोजिरहेको थिएँ तपाईँलाई। राजदूतहरू फिर्ता बोलायो यो सरकारले, त्यो पनि छानी छानी केही देशका राजदूत, यहाँले जानकारी प्राप्त गरिसक्नु भयो होला। यो सरकार अहिलेको अन्तरिम सरकारको अधिकारभित्र पर्छ वा चाहिँ उसले फिर्ता बोलाइसके पछाडि पछि नियुक्ति प्रक्रिया के हुने भन्ने खालको अन्यलताका बीचमा यो निर्णय चाहिँ सरकारले कसरी गर्यो भन्ने चौतर्फी प्रश्न छन्, केही आलोचनाहरू पनि छन्, कसरी हेर्नु भएको छ यो?
अब एउटा समस्या यहाँ नि छ मलाई, हेर्नुहोस्, यो राजदूत अहिलेका मान्छे जो जो छन् नि, त्यो भएर नेपाली जनतालाई के फाइदा भएको छ? त्यसलाई हटाएर अरू मान्छे ल्यायो भने नेपाली जनतालाई के फाइदा हुन्छ?
त्यो देशमा हाम्रो प्रतिनिधित्व हुन्छ कि उपस्थिति भन्ने मात्रै।
यो प्रतिनिधित्व अहिले नै भइरहेछ नि।